दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। आज महाशिवरात्रि, काठमाडौँ पशुपतिनाथ लगायत देशभरका शिवालयमा बिहानैदेखि दर्शनार्थीको घुइँचो लागेको छ र आज महाशिवरात्रिको यो पवित्र दिनमा हामी पनि शिवरात्रिकै शिवकै आराधना गर्न चाहन्छौँ र यही सन्दर्भमा कुराकानी गर्न गएका छौँ। यसको निम्ति हामीसँग संस्कृत अध्येता भरत शर्मा अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद हजुरलाई।
अब नेपाल एउटा तपोभूमि, धार्मिक देश, धर्मका कुरा बढी हुन्छन् र धर्मप्रति आस्था राख्ने मान्छेहरू पनि हामी कहाँ प्रशस्त छन्। त्यसमा पनि महाशिवरात्रि सरकारले सार्वजनिक बिदा दिँदै आएको छ। तर धेरै मानिसहरूलाई यो महाशिवरात्रि किन मनाइन्छ, यसको महिमा के हो भन्ने चिज थाहा छैन। सुरुमै जाउँ, यो महाशिवरात्रि भनेको के हो?
अब महाशिवरात्रि भनेको शिवजीको शिवलिङ्ग उत्पन्न भएको दिन। आज शिवजीको लिङ्ग उत्पन्न भएको, अब सामान्य भाषामा हाम्रा बुझ्ने भाषामा भन्दा शिवजीको जन्मदिन, हामीले त जन्मदिन मनाउँछौँ नि त, जन्मदिनको रूपमा चाहिँ शिवरात्रि र स्वयं शिवलिङ्ग उत्पन्न भएको हुनाले आज चाहिँ शिवरात्रि भनेको हो। र यसमा तपाईँको प्रहरहरू छन्, जस्तो आज सुरु भयो फागुन कृष्ण चतुर्दशी तिथि, जुन तपाईँको चाहिँ के अरे को दिन हरेक वर्ष हामीले चाहिँ यो शिवरात्रिको रूपमा अथवा शिवको जन्मदिन सामान्य भाषामा बुझ्दा त्यसरी भनिन्छ भने शिवलिङ्ग उत्पन्न भएको दिनलाई चाहिँ शिवरात्रिको रूपमा हामीले मनाउँदै आएका छौँ।
यो शिवलिङ्गको उत्पत्ति कहाँ भयो, कहिले भयो, कसरी भयो?
अब यो कहिले भयो भन्ने प्रसङ्ग त अब यो इतिहासका धेरै पाटाहरू खोज्नुपर्छ, तर अब शिवलिङ्ग स्वयं उत्पन्न भएका हुन्। जस्तो पशुपतिको उदाहरण दिनुहुन्छ भने इतिहासकारहरूले के भन्दै आउनु भएको छ, हामीले के पढ्दै आएछौँ भन्दा माता गाई, एउटा गाईले चाहिँ हरेक दिन पशुपतिनाथमा आएर बिहान तपाईँको चाहिँ दुध छोड्थिन्, त्यहाँ चाहिँ शिवलिङ्ग उत्पन्न भएको भन्ने कथाहरू र इतिहासमा त्यो उल्लेख छन्। अब त्यसरी नै उत्पन्न भएका चाहिँ धेरै शिवलिङ्गहरू अब यो कसैले स्थापना
यो सत्य कुरा हो। एउटा गाईले गएर दुध चढाइरहने, यो हामीले पढ्दै पनि आएको, सुन्दै पनि आएको होइन।
होइन, यो
तर अलिकति आजभोलि मान्छेले विश्वास गर्दैनन् कि
होइन, विश्वास गर्नुपर्छ। विश्वास यो हिसाबमा छ कि त्यो जुन त्यो पवित्र स्थान पशुपतिनाथमा चाहिँ मलाई अथवा तपाईँको त्यो अध्ययन गर्ने मान्छेहरूले एउटा रिसर्चबाट पनि पुष्टि भइसकेको छ कि पशुपतिनाथमा गाईले छोडेकी हुन् र शिवलिङ्ग उत्पन्न भएको ठाउँ हो भन्ने कुरा चाहिँ कयौँ अध्ययनहरूले पनि पुष्टि भएको छ। र शिव जुन पशुपतिनाथभित्र त्यो जुन गर्भगृहमा गएर त्यहाँ गएर कसैले शिवको आराधना गर्दा अथवा शिवको श्रद्धापूर्वक दर्शन गर्दा जुन शक्ति प्राप्त हुन्छ अथवा जुन खालको एउटा चाहिँ तपाईँको व्यक्तिलाई तपाईँको जुन एउटा उसले हेर्दाखेरि देखिने एउटा शक्ति हुन्छ, त्यसले त त्यहाँ त स्वयं शिव शक्ति उत्पन्न भएको हुन् भन्ने कुरा चाहिँ म पुष्टि गर्न सक्छु। किनकि म 18 वर्षदेखि पशुपतिनाथको हरेक सोमबार र बिहिबार, सोमबार शिवजीको जन्मदिन र बिहिबार हामी जस्ता पढ्ने विद्यार्थीहरू अध्येताहरूको लागि चाहिँ शिवजीलाई भेट्न जाने दिन हामी जान्छौँ, त्यहाँ देख्छौँ, त्यहाँ दर्शन गर्ने तीर्थयात्रीहरू, दर्शन गर्ने यात्रीहरू र स्वयं मैले चाहिँ अनुभव गरेको मलाई चाहिँ विश्वास छ।
यो शिव भनेका को हुन्?
अब शिव भनेका चाहिँ बडो अनौठो यो प्रश्न, शिव को हुन् भन्नु होला भने अब म कहिलेकाहीँ प्रसङ्ग भन्छु, म शिवजीलाई भेट्न जान्छु, जाँदैछु भनेर साथीभाइहरूलाई सोद्धा भन्छु, शिव भने एउटा साक्षात तपाईँभित्र पनि एउटा शिव छ, मभित्र पनि एउटा शिव छ र हरेक व्यक्तिभित्र एउटा तपाईँको एउटा चाहिँ शिवत्व, एउटा व्यक्तित्व होइन। हाम्रो चाहिँ एउटा चाहिँ हरेक दिन बिहान हामीले उठेपछिदेखि बेलुकासम्म गर्ने क्रियाकलापमा चाहिँ एउटा शिवत्व घुमिराखेको हुन्छ, एउटा रूप हो क्या शिव। शिव चाहिँ तपाईँको एउटा रूपको रूपमा हामीले यसलाई तपाईँको चाहिँ एउटा
शिव एउटा भगवान हुन् यिनी, त्यसकारण हामीले यिनलाई मान्नुपर्छ भन्ने विश्वास नहुने होइन।
होइन मान्नु, त्यही त भगवान भनेको त तपाईँ कुनै एउटा ब्रह्म, एउटा कुनै चिजलाई हामीले मान्छौँ नि, जस्तो कुनै एउटा चिज, जस्तो त्यहाँ चाहिँ पशुपतिमा चाहिँ शिवजी बस्नु भएको छ अथवा शिवजीको घर हो अथवा शिवजीको तपाईँको आराधना गर्ने ठाउँ हो, शिवजीलाई सम्झिने ठाउँ, एउटा भगवानको शक्ति केन्द्र हो भनेर जुन हामीले मान्छौँ त्यो ठाउँ हो। शिवजी एउटा भगवानको रूपमा हामीले सबैभन्दा आस्था र विश्वास गर्ने सबैभन्दा उच्च ब्रह्मा विष्णु महेश्वर ब्रह्माको स्थानमा बस्नुभएको भगवानको रूपमा अथवा शिवको रूपमा कुनै एउटा हामीले मान्ने एउटा मान्यजनको रूपमा हामीले चाहिँ शिवजीलाई लिन सक्छौँ।
शिव चाहिँ ब्रह्माको स्थानमा बस्नुभएको हो कि स्वयं शिव नै ब्रह्मा हुन्?
स्वयं शिव नै ब्रह्मा हुन् र ब्रह्माको स्थानमा उहाँको चाहिँ हामीले जुन मान्छौँ नि, हामीले चाहिँ ब्रह्मा भनेर मान्छौँ, उहाँ स्वयं शिवको रूपमा स्थापित भएको अथवा शिवको रूपमा चाहिँ मान्ने हामीले पनि मानेका हौँ र उहाँ पनि स्वयं ब्रह्माको रूपमा हुनुहुन्छ।
भगवानहरूका पनि भगवान भयो होइन शिव?
भगवानको भगवान, हजुर एकदम भगवानको पनि भगवान।
शिवत्व भने यति छिटो खुसी हुनुहुन्छ शिवजी र यति छिटो रिसाउनुहुन्छ कि शिवजीलाई खुसी पार्न केही पनि चिज चाहिँदैन। उहाँलाई एउटा सत्यम शिवम सुन्दरम ओम नमो शिवाय सम्झिँदा मात्रै पनि पुग्छ। बेलपत्र मात्रै उहाँ एउटा फुलको थुङ्गा मात्रै भयो भने र चन्दन, उहाँको जुन प्रिय चिज चाहिँ चन्दन र बेलपत्र र अब तपाईँको चाहिँ के अरे अब धतुरो र सेतो फुल, उहाँलाई एउटा मात्रै फुलले पनि खुसी पार्नु र उहाँ रिसाउनु भयो भने पनि यस्तो भयङ्कर स्थिति आउँछ कि तपाईँको चाहिँ के अरे त्यो हामीले कल्पना नै गर्न सक्दैनौँ।
कुन अवस्थामा शिव रिसाउनु हुँदो रहेछ?
अब शिवलाई त त्यही हो, एउटा तपाईँको चाहिँ खुसी होइन एउटा खुसी भन्दा उहाँलाई जुन हुन्छ नि तपाईँको अपमान गर्ने, अपमान भन्दा अब तपाईँको चाहिँ के अरे अब शिवको महिमा त हामीले गऱ्यौँ होइन, कुनै अपव्याख्या गर्दाखेरि शिवजी भनेका यस्ता तपाईँको चाहिँ यो लगाउने हुन्, यस्ता तपाईँको चाहिँ के अरे दक्ष प्रजापतिले त्यस्तो शिवजीको अथवा
खुसी पार्न त तपाईँले भनिदिइहाल्नुभयो, बेलपत्र पुष्प होइन, त्यो दियो भने उहाँ प्रफुल्ल बन्नुहुन्छ। नै भाङ धतुरो खाने, जटाधारी सर्पको माला लाउने, उहाँ त्यसो गर्नुहुन्छ भने त भन्नै पर्यो नि।
मलाउने, त्यो तपाईँको चाहिँ उहाँको एउटा पाटो हो, उहाँको एउटा चरित्र हो, कुनै व्यक्तिको चरित्र हो। अब त्यो चरित्र उहाँको चरित्र कुनै व्यक्तिको चरित्र हुनसक्छ, एउटा पाटो चरित्रको रूपमा चाहिँ हामीले उहाँलाई तपाईँको भन्दाखेरि उहाँ
भनेपछि शिवजीलाई पनि आफ्नो आलोचना मन नपर्दो रहेछ।
आलोचना त तपाईँको आलोचना मन नपर्ने भन्ने होइन कि उहाँलाई उहाँको बारेमा तपाईँको चाहिँ अथवा उहाँलाई शिवजीलाई चाहिँ अनगल भनौँ न हामी, अब तपाईँको चाहिँ अनावश्यक रूपमा तपाईँको चाहिँ मान्छेहरूले जुन भन्छन् त्यो भन्दाखेरि चाहिँ उहाँ छिटो रिसाउनुहुन्छ भन्ने एउटा मान्यता छ। रिसाएर उहाँले तपाईँको विभिन्न अब जस्तो मानौँ न अब गोसाईकुण्डमा तपाईँको उहाँले तपाईँको हुँदाखेरि उहाँले जटाबाट पानी निकाल्नुभयो होइन, एउटा ताल बन्यो, यस्तै यस्तै विभिन्न खालका तपाईँको चाहिँ उहाँको रिस उत्पन्न हुँदाखेरि पनि एउटा तीर्थ बनेका छन् नि त होइन। त्यो ढङ्गबाट हामीले लिनुपर्छ जस्तो लाग्छ मलाई शिवजीको महिमाको बारेमा चाहिँ।
यस्तो हामी कहाँ त काठमाडौँ पशुपतिनाथ, पछिल्लो समयमा भक्तपुरको डोलेश्वर लगायत देशका अरू कुन कुन छन् प्रमुख स्थान शिवालयहरू जहाँ चाहिँ यही धार्मिक मान्यताहरू र त्यसको एउटा लिगेसी जोडिएको छ?
हजुर, अब शिवालय हरेक जिल्लामा एउटा एउटा शिवालय छन् हेर्नुहोस्, हरेक ठाउँमा। अब म अहिले तत्कालै तपाईँको चाहिँ के अरे नाम लिन पर्दाखेरि त मलाई लाग्छ नेपालको 75 जिल्लामा 75वटा शिवालयहरू हामीले खोजी गर्न सक्छौँ, सबै ठाउँमा छन्। त्यहाँ तपाईँको के भने त्यहाँ कहीँ आराधना नभएका हुन सक्छन्, कहाँ त्यहाँ न जागरण हुन नसकेका हुन सक्छन्। जस्तो मानौ के भने पशुपतिमा त हरेक दिन पूजा हुन्छ, डोलेश्वरमा अहिले पछिल्लो चरणमा एक दशकदेखि त्यहाँ प्रचार प्रसार भयो, त्यस कारणले त्यहाँ पनि जागरण भएको छ। त्यस्तै धेरै मठ मन्दिरहरू, धेरै तीर्थ स्थलहरू छन्। अब जस्तो अब गलेश्वर, म्याग्दीको एउटा गलेश्वर धाम, त्यहाँ पनि एउटा राम्रो छ। मलाई लाग्छ धेरै तीर्थ शिवालयहरू छन् नेपालमा, हरेक गाउँ गाउँमा छन्, हरेक टोल टोलमा छन्। तर त्यसको प्रचार प्रसार, त्यसको संरक्षण, त्यसको पूजन, किनभने शिवालय मात्रै भएर हुँदैन हेर्नुहोस्, त्यसको पूजा गर्नुपर्छ। जस्तो पशुपतिनाथमा को पूजा विधि तपाईँको मलाई लाग्छ भारतवर्षभरिको सबै तपाईँको चाहिँ शिवलिङ्गहरूमा हुने पूजा विधिभन्दा भिन्न पूजा विधिले पूजा हुन्छ शिवको।
शिवको
एउटै मात्र तपाईँको तीर्थस्थल हो भारतवर्ष। म लगभग भारतवर्षभित्र, अब अहिले भूगोलले त भारत नेपाल भनेर छुट्यायो, भारतवर्ष भनिराखेको छु म। भारतवर्षभित्रका सबैजसो शिवलिङ्गहरूको तीर्थयात्रा गर्ने अवसर मलाई प्राप्त भएको छ। म यात्रा गरेको छु र सबै यात्रा गर्दाखेरि त्यहाँका पूजा विधिहरूको बारेमा म जिज्ञासा राखेर मैले पूजा विधिहरूको बारेमा चाहिँ केही अध्ययन गरेको छु। त्यसमा आराध्यदेव भगवान श्री पशुपतिनाथमा हुने पूजा विधि सबैभन्दा उत्कृष्ट र सबैभन्दा नियमपूर्वक र निष्ठापूर्वक पूजा हुन्छ।
कसरी हो त खास शिवको पूजा विधि के रहेछ?
अब यो पूजा विधि भनेको हो पशुपतिनाथलाई पूजा विधि शिवलिङ्गलाई चाहिँ सबैभन्दा ठुलो अभिषेक भन्नुहुन्छ नि तपाईँको चाहिँ शिवलाई प्रिय भनेको जल अभिषेक, जल स्नान गर्नुहुन्छ, स्नान शिवजीलाई चाहिँ हामीले जल चढाउन
थाहा त पाउनु पर्यो, गएर मात्र भएन। शिवलिङ्गमा गएर मानिसहरू दुध पोख्ने, पानी पोख्ने त्यस कारण हो होइन?
हो, बस बस बस। त्यस कारणले गर्दा सबैभन्दा शिवलाई भन्छ अभिषेकम शिवम प्रियम। अभिषेक उहाँ शिवलाई तपाईँले एक पानी चढाउनु भयो भने अथवा तपाईँको चाहिँ अभिषेक गर्नुभयो भने, र पशुपतिनाथमा चाहिँ अभिषेक 3 पटक अभिषेक हुन्छ, हरेक दिन अभिषेक हुन्छ। र बिहान तपाईँको चाहिँ बिहान 8 बजेदेखि दिउँसो 2 बजेसम्म पशुपतिनाथमा जुन पूजा विधि छ त्यहाँ हाम्रा दक्षिण भारतका कृष्ण यजुर्वेदीहरू, हामी शुक्ल यजुर्वेदी ब्राह्मणहरू हौँ, हामी नेपालका शुक्ल यजुर्वेदी ब्राह्मण हौँ र कृष्ण यजुर्वेदी ब्राह्मण दक्षिण भारतको कर्नाटक, उहाँहरू तान्त्रिक हिसाबले र शुक्ल यजुर्वेद कृष्ण यजुर्वेदको हिसाबले पशुपतिनाथमा पूजा हुन्छ। अरू सारा तीर्थहरूमा शुक्ल यजुर्वेदले पूजा हुन्छ भने पशुपतिनाथ मात्रै एउटा यस्तो तीर्थ हो जहाँ कृष्ण यजुर्वेदीहरूले पूजा गर्नुहुन्छ। र दक्षिण भारत कर्नाटकका अत्यन्त साधक, अत्यन्त तपाईँको उहाँहरूको चाहिँ साधना र त्यसमा ज्ञानमा निपुण भएका भट्ट ब्राह्मणहरू पशुपतिनाथका पुजारीहरू हुनुहुन्छ। उहाँहरूको जीवनचर्या, उहाँहरूको साधना, उहाँहरूले गर्ने तपाईँको चाहिँ के अरे पूजा विधि भारतवर्षभित्रका सबै मन्दिरहरूभन्दा बेग्लै छन्। र तपाईँले कारण पनि सोध्नुहोला कि किन यो भयो त भन्दा पशुपतिनाथ भनेको शिवको स्वरूपको सबैभन्दा शिर भाग हो, जहाँ पाँचवटा मुखहरू छन्। पाँचवटा, एउटा ईशान भयो, ईशान माथि शिरमा जहाँ प्रधान अर्चकले मात्रै पूजा गर्नुहुन्छ, अरू कसैले छुन पाइँदैन। दक्षिणमा अघोर हुनुहुन्छ, पूर्वमा तत्पुरुष हुनुहुन्छ, पश्चिममा सज्जोदात हुनुहुन्छ र उत्तरमा वामदेव हुनुहुन्छ। त्यहाँ मुखहरू छन् पाँचवटा। त्यसमा दुईटा मुखको पूजा प्रधान अर्चकले गर्नुहुन्छ, ईशान र तपाईँको दक्षिणको। अरू तीनवटा मुखको पूजा गर्ने भनेको तीनजना चाहिँ पुजारी हुनुहुन्छ, अर्चक, तीनजना अर्चकले पूजा गर्नुहुन्छ।
अब त्यसरी पूजा हुँदो रहेछ। तर के हो भने जो भक्तजनहरू जान्छन्, घन्टौँ लाइनमा बस्छन् होइन, उनीहरूले चाहिँ पूजा कसरी गर्ने?
हजुर।
किनभने भिड छ, सिधै दर्शन मात्रै गराइन्छ, त्यहाँ गयो हजुर गऱ्यो हिँड्यो।
होइन पूजा यस्तो होइन, पूजा त गुरुहरूले गर्ने हो, दर्शन त हामीले चारैवटा मुखबाट गर्ने हो। चारैवटा मुख, जस्तो पहिला हामीले
त्यसो भए हाम्रा भक्तजनहरू सर्वसाधारण हामी जति जान्छौँ हामीले दर्शन गऱ्यौँ हिँड्यौँ, त्यो मात्रै हो।
बस पशुपतिमा दर्शन गरे मात्रै पूर्ण हुन्छ। पशुपतिको चारवटा मुखको हेर्न जुन हामीले गएर छ नि, चारवटै मुखको हामीले दर्शन गर्न पायौँ भने पशुपतिको यात्रा पुरा भयो।
चारवटै मुखको गर्नु पर्यो घुमेर चारवटै ढोकाबाट।
चारवटै मुखको गर्नुपर्छ, घुमेर परिक्रमा चारवटै ढोकाबाट। तपाईँ भित्र छिर्न दिनुहोस् नदिनुहोस् त्यो आफ्नो ठाउँ, बाहिरबाट हेर्दा पनि हुन्छ। र अहिले तपाईँको जुन अनि
तर बाहिर एउटा ढोकाबाट हेर्दा चारवटा मुख त देखिँदैन, तर अक्सर हाम्रा दर्शनार्थीहरू जति जानुहुन्छ उहाँहरूले चाहिँ एउटा ढोकामा दर्शन गराएर फर्काउने चलन छ नि, त्यसकारण त्यो दर्शन पूर्ण भएन भन्नु पर्यो।
होइन फर्क पूर्ण भएन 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 भएन। पशुपतिमा जाँदा चारवटै मुखबाट दर्शन मानव तपाईँ सक्नु भएन भने चारवटा ढोका जुन छ नि, ढोकामा भए पनि तपाईँको परिक्रमा गरेर फर्किनुपर्छ। एउटै मुखबाट दर्शन गरेर आउने विधान चाहिँ तपाईँको चाहिँ छैन। किन
ढोकाबाट चारवटा मुखको दर्शन गर्न नपाए पनि मन्दिरको परिक्रमा गरेर निस्किनु पर्यो, त्यसलाई दर्शन मानिए।
म बस दर्शन मानिन्छ, एकदम मानिन्छ। दर्शन भनेको पशुपतिनाथकोमा तपाईँ एउटा बेलपत्र चलाउनुहोस्, एउटा फुल चढाउनुहोस्, अथवा तपाईँको चाहिँ के अरे एउटा बत्ती बाल्नुहोस्, तपाईँले देख्न पाइन भगवान्लाई भन्नु। पशुपतिनाथको चारवटा ढोका, त्यसमा गीतहरू पनि बनेका छन् नि, चारवटा ढोकामा पुगेर दर्शन गरेर आउनु भएन भने त्यो चाहिँ तपाईँको भएन। शिवजी रिसाउने कहिले भन्दा त्यही बेलामा हेर्नुहोस्, तपाईँ पशुपति जानुहुन्छ, जानुभयो नि भेट्न अथवा दर्शन गर्न जानुभयो, तर तपाईँ दर्शनै पुरा गरेर आउनुहुन्न भने तपाईँसँग रिसाउनुहुन्न।
तर ऊ अज्ञानतावश उसलाई थाहा भएन भने त्यो कुरा माफी हुने भयो।
अनि अज्ञानता बस, अज्ञानता एउटा पाटो हो हेर्नुहोस्।
तर त्यो कुरा पशुपतिनाथमा व्यवस्था गरिदिनु पर्ने, किनभने दर्शनार्थीहरू त देशबाट आउँछन्, विदेशबाट आउँछन्, सबै किसिमका मान्छेहरू आउँछन्, त्यहाँ एउटा सिकाउने त्यो किसिमको प्रणाली बनाइदिएको भए सहज हुन्थ्यो।
होइन पशुपति यो विषयमा मैले तपाईँको धेरै वर्षदेखि म एउटा चाहिँ पर्यटन अथवा तपाईँको त्यहाँ तीर्थयात्रीलाई घुमाउने पथ प्रदर्शक भन्छ, टुर गाइड अथवा टुरिस्ट गाइड, म पथ प्रदर्शक पनि हुँ, नेपाल सरकारको मान्यता प्राप्त। मैले त्यहाँ पशुपति क्षेत्र विकास कोषमा योभन्दा अगाडिका सदस्य सचिव, योभन्दा अगाडिका सदस्य सचिवलाई पनि मैले भने कि पशुपतिको दर्शनको विधिको बारेमा एउटा बोर्ड बनाइदिनुहोस्, होइन? अब सामान्य कुरा हो त्यो, केही पनि ठुलो कुरा होइन। अथवा पशुपतिमा दर्शन गर्न आउनेलाई एउटा सानो एउटा चाहिँ दर्शन गर्ने विधिको बारेमा एउटा एक पेजको एउटा बनाइदिनुहोस्। मैले भने अब त्यो सम्बन्धित ठाउँमा सुनवाई भएको छैन। अब तर पशुपतिमा दर्शन गर्ने पनि विधान छ एउटा, त्यहाँ बासुकी नाग हुनुहुन्छ, जो हामी बासुकी नागलाई हामीले सामान्य भाषामा भन्दा कुनै एउटा प्रबुद्ध व्यक्तिलाई जाँदाखेरि भेट्दाखेरि चाहिँ उहाँको सेक्रेटरी अफिस, बासुकी नाग भनेको उहाँको तपाईँको बडीगार्ड शिवजीको, त्यहाँको दर्शन नगरिकन शिव बासुकी नागलाई नसोधिकन पशुपतिनाथमा जानु मिल्दैन।
अर्को एउटा कुरा छ नि, त्यहाँ जो पुजारी हुनुहुन्छ होइन, प्रायः दक्षिण भारतकै हुन्छन्, अनि यसको पछाडि पनि केही हाम्रा धार्मिक कारणहरू जोडिएका छन् कि?
हजुर। ओहो, धेरै धार्मिक कारण छ हेर्नुहोस्। अहिले बजारमा हिजो मात्रै मैले हेरिरहेको थिएँ पशुपतिनाथका पुजारीको यति तलब यस्तै खान ऊ गर्छ, त्यो एकदमै एकदम राजनीतिक, त्यो हेर्नुहोस् धार्मिक क्षेत्रमा राजनीति गर्नु अत्यन्त गलत कुरा हो।
हो, राजनीतिक मुद्दा पनि बन्यो नि हाम्रो देशमा त।
हेर्नुहोस्, धर्मको आफ्नै एउटा नियम छ, धर्ममा राजनीति मिसाउनु भयो भने नि त्यसले अत्यन्त नकारात्मक असर पुर्याउँछ समाजमा, देशमा, राष्ट्रमा। पशुपतिमा चाहिँ तपाईँको दक्षिण भारतकै हुनु कारण चाहिँ के भन्दा हामी शुक्ल यजुर्वेदी भयौँ, हामी शुक्ल यजुर्वेद पढ्छौँ हामी।
भने उहाँहरू कृष्ण यजुर्वेदीहरू हुनुहुन्छ। उहाँहरूको आदि गुरु शङ्कराचार्यले कालीडीबाट, कालीडी भनेको दक्षिण भारतको एउटा ठाउँबाट पशुपतिनाथमा आउँदाखेरि उहाँले बनाउनु भएको विधान हो। उहाँहरू त्यो ब्राह्मणहरू हेर्नुहोस्, म त धेरै नजिकबाट उहाँहरूलाई तपाईँको चाहिँ के अरे मैले चिनेको छु। आजसम्म मैले 3वटा प्रधान अर्चकसँग मेरो प्रत्यक्ष सम्पर्क छ र म अहिले पनि सम्पर्क राख्छु। उहाँहरूसँग एक्सेस हुनको लागि मैले धेरै मेहनत गरेँ। उहाँहरू हत्तपत्त कुनै एउटा व्यक्तिलाई उहाँहरूले आफ्नो बारेमा उहाँहरू त्यस्तो गर्न पनि चाहनुहुन्न, उहाँहरू मिडियामा आउन पनि चाहनुहुन्न, उहाँहरू तपाईँको चाहिँ के अरे आफ्नो धेरै प्रचार प्रसार पनि चाहनुहुन्न। उहाँहरू केवल साधना गर्नुहुन्छ र भगवान् श्रीको चाहिँ गर्नुहुन्छ। उहाँहरूमा जुन साधना मैले देखेको छु, साँच्चै भन्ने हो भने उहाँहरूको शक्ति, उहाँहरूको साधना, उहाँहरूले गर्ने जीवन, पशुपतिनाथको लागि उहाँहरूले जीवन समर्पण गर्नुभएको छ। उहाँहरू कसैले पकाएको खानुहुन्न, उहाँहरू अनावश्यक कहीँ हिँड्नुहुन्न, उहाँहरूको आफ्नै नियम छ। उहाँहरू जीवनको हेर्नुहोस् न, एउटा व्यक्तिको स्वतन्त्रता छ नि, भगवानको मात्रै सेवामा उहाँ समर्पित हुने त्यो एउटा समूह, त्यो एउटा ब्राह्मण हुनुहुन्छ, भट्ट ब्राह्मणहरू। त्योमा पनि दक्षिण भारतकै कृष्ण यजुर्वेदी र पशुपतिमा दुई तरहले पूजा हुन्छ। एउटा तान्त्रिक विधिले पूजा हुन्छ र एउटा जुन पूजा गर्ने हाम्रो पशुपतिमा जुन पूजा गर्नुहुन्छ उहाँहरू भट्ट ब्राह्मण हुनुहुन्छ भने उहाँहरू हाम्रा आदरणीय, हामीले कुनै पूजा गराउनु पऱ्यो भने कोही मान्छे बोलाउँछौँ नि, पण्डित बोलाउँछौँ नि, त्यस्तै उहाँहरू चाहिँ हाम्रा चाहिँ एउटा पण्डित हुनुहुन्छ, हामीले सम्मान गर्नुपर्ने व्यक्ति हुन्। तर उहाँहरूलाई जुन अपमान गरिन्छ अथवा जुन उहाँहरूको बारेमा अनगल कुराहरू गरिरहेको छ, त्यो चाहिँ अत्यन्त त्यो गलत कुरा हो। र पशुपतिनाथलाई उहाँहरूले त्यो जुन परम विवाद ल्याउने तत्त्वहरूले मात्रै हुन्।
विवाद ल्याउने तत्त्वहरूले पनि यो कुरा बुझ्नु पर्यो। अर्को छ नि, अब शिवको आराधना गर्दाखेरि अघि तपाईँले प्रारम्भमा भन्नुभयो होइन, सत्यम शिवम सुन्दरम होइन, ओम नमः शिवाय होइन, खास के हो यो?
ओहो, त्यो त एउटा ओम नमो शिवाय भनेको उहाँलाई सम्झने सबैभन्दा अथवा उहाँको साधना गर्ने, उहाँसँगलाई सम्झने ओम नमो शिवाय। ओम भित्रको बारेमा त धेरै व्याख्याहरू भएका छन्।
हो,
ओम भनेको त एउटा सृष्टिकै हो। ओम च्यान्टिङ भनौँ, अब अहिले त विदेशीहरूले पनि गर्न थाले होइन,
ओम भन्ने यो शब्दावलीलाई लिएर यसको भित्रको महिमालाई लिएर त विज्ञानसँग पनि जोड्न थालिएको छ, पृथ्वीको उत्पत्तिसँग, ब्रह्माण्डसँग छ।
विज्ञानसँग जोडिसके, सबैसँग जोडिसके। ओम भन्ने एउटा यस्तो शब्द हो, तपाईँको त्यो ओम शब्दभित्र त सबै संसार छ। तपाईँले ओमभित्र तपाईँले ओम नमो शिवाय भनेर चाहिँ जुन गर्नुहुन्छ त्यहाँ तपाईँले शिवत्व ल्याउने हो। हेर्नुहोस्, ओ आजको दिन शिवत्व ओम नमो शिवाय भनेर सम्झेर त्यो शिवको स्वरूप तपाईँमा ढाल्ने हो। हेर्नुहोस्, शिवलाई सम्झिने दिन हो। मात्र एउटै मन्त्रले, मन्त्र त हजारौँ छन् हेर्नुहोस्, बनाइया छ मन्त्र नि, धेरै मन्त्रहरू छन्।
यी मन्त्र हुन् होइन,
मन्त्र ओम नमो शिवाय भनेको
तर शिवको बारेमा के भइदियो भने उहाँका सकारात्मक राम्रा पक्षभन्दा पनि उहाँ भाङ खानुहुन्थ्यो, धतुरो खानुहुन्थ्यो भनेर अब पशुपतिनाथमा अब नसालु पदार्थ भाङ धतुरोलाई अहिले निषेध गरिएको छ। तर जति साधु सन्तहरू आउँछन्, शिवका भक्तहरू भन्छन्, रातभरि बसेर त्यही, युवाहरू पनि त्यही
यो चाहिँ यस्तो छ हेर्नुहोस्, यो
शिवको अनुसरण अनुकरण गर्दा नकारात्मक पक्षलाई बढी लिइयो।
होइन, यसमा चाहिँ मेरो अलिकति भिन्न मत छ हेर्नुहोस्। यसमा म हिजो तपाईँको यो विषयमा एकजना धर्म क्षेत्रका अथवा धर्मशास्त्री अथवा धर्मविज्ञ प्राध्यापक डाक्टर माधव भट्टराईसँग यो विषयमा हिजो चर्चा गरिरहेको थिएँ र पशुपति क्षेत्र विकास कोषले चाहिँ यो चाहिँ अलिकति यो भयो, यो भने युवाहरू चाहिँ त्यो उहाँको पछि लागेर खानुभयो, तर साधु सन्तलाई चाहिँ तपाईँको चाहिँ यो भाङ धतुरो नखा अथवा तपाईँको उनीहरूको एउटा जस्तो तपाईँको उनीहरूले त एउटा शिवजीलाई सम्झेर चिज लिने चिज हो हेर्नुहोस्, तपाईँको प्रसादको रूपमा होइन, यसले तपाईँको होइन बस बस यो मात्रै गलत कुरा हो।
त्यो सही रूपमा गइदिए केही थिएन, तर कारोबार हुन थाल्यो भन्ने चिन्ता हो। साधु सन्तको भेषमा आएर पनि कारोबार हुन थाल्यो।
साधु सन्तको भेषमा यो कारोबार भइदियो क्या। र युवा, म हिजो राति 11:30 बजेसम्म पशुपतिनाथमै थिएँ र त्यहाँ के भयो भने केटाकेटीहरू छ नि, त्यहाँ बाबासँग 100 रुपियाँ दिएर 50 रुपियाँ दिएर त्यो तान्ने जुन त्यो प्रचलन, त्यो चाहिँ रोक्नुपर्छ, त्यो पाटो चाहिँ रोक्नुपर्छ, त्यो पाटो रोक्न जरुरी छ। तर के भने साधु सन्तलाई नै नदिने
म मेरो मनभित्र शिवत्व ल्याउँछु भनेर लागु पदार्थको दुर्व्यसनमा पर्नु भएन।
पर्नु भएन। त्यो ल मैले पनि तपाईँको लिन्छु, आज मैले पनि लिन्छु, अथवा कुनै मान्छेले तपाईँको लिनु होला, तर त्यसलाई लिने तरिका छन् तपाईँको चाहिँ के अरे शिवजीलाई सम्झिने तपाईँको शिवको प्रसादको रूपमा बुटीको रूपमा त्यो लिने अलग पाटो हो।
आजको दिन उहाँलाई एउटा कसैलाई केही चिज खान मन पर्यो तपाईँको चाहिँ, अथवा उहाँको प्रसादको रूपमा मानिएको हो, तर अब अहिले यसलाई व्यापार गरियो, व्यापारकरण भयो, अथवा तपाईँ युवा युवतीहरू ए रमाइलो गरेर तपाईँको चाहिँ खानेकुरा भए, यो चाहिँ गलत कुरा हो। र वास्तवमा यसलाई कन्ट्रोल चाहिँ गर्नुपर्छ, निषेध चाहिँ हुँदैन। हेर्नुहोस् साधु सन्तहरूलाई तपाईँको चाहिँ, किनभने उनीहरूको एउटा राइट हो। भारतमा मात्रै 1 करोड साधु सन्तहरू छन्, भारतवर्षमा भन्छु, अझ म भारतमा मात्रै भन्दिनँ, त्यसमा नेपालको पनि होला। ती साधु सन्तहरूले तपाईँको आफ्नै खालको जीवनशैली छ, उहाँहरू शिवको रूपमा आफूलाई मान्नुहुन्छ।
अब समग्रमा के भने अब हामी त एउटा धार्मिक देश भयौँ, पहिला हिन्दू राष्ट्र थियौँ, पछिल्लो समयमा धर्मनिरपेक्ष बनाइयो।
हजुर,
अब यसबारेमा आफ्नो किसिमका विवादहरू छँदैछन्। अब राजनीति घुसाउनु हुँदैन धर्ममा भन्यौँ, तर नेपालमा त सबैभन्दा बढी धर्ममै राजनीति घुस्यो। धर्मलाई अगाडि सारिदिने हो भने राजनीतिक रूपमा अब सफल भइन्छ भन्ने त्यो सोच पनि नेताहरूमा आयो। यो धर्मनिरपेक्ष भइसकेपछि मुलुकको एउटा जो सनातन संस्कृति हो नि, त्यसमा परेको प्रभाव चाहिँ के पाउनु भएको छ?
हो, यो बडो राजनीतिक र तपाईँको चाहिँ धार्मिक विषय हो। र हेर्नुहोस्, नेपाल हिन्दू राष्ट्र विश्वको एकमात्र हिन्दू राष्ट्र, एकमात्र हिन्दू राष्ट्र, त्यसैले सन्देश गएको थियो। यसलाई राजनीतिक रूपमा धर्मनिरपेक्ष कुन ढङ्गले बनाइयो, के ढङ्गले बनाइयो, कसले बनायो, किन बनायो र यो भन्ने अर्को राजनीतिक पाटो छ, त्यसमा राजनीतिक ढङ्गले छलफल गर्नु पर्ला। आज शिवरात्रिको दिन कसैको व्यक्तिगत रूपमा चरित्र अथवा व्यक्तिगत रूपमा म केही बोल्न चाहन्न।
एकदम मैले हाम्रो सनातन संस्कृतिमा परेको प्रभाव,
सनातन संस्कृतिमाथि चाहिँ तपाईँको के भने अहिले पनि हेर्नुहोस्, भारतीय तीर्थयात्रीहरू अब विश्वमा छरिएर रहेका सारा हिन्दूहरू नेपालमा, नेपाल एकमात्र हिन्दू राष्ट्र हो, आराध्य देव भगवान श्री पशुपतिनाथ र तपोभूमि हो यो भनेर सबैजनालाई को मनमा नेपाल हिन्दू राष्ट्र हो नै भन्ने खालको प्रभाव छ हेर्नुहोस्। र सनातन संस्कृतिमाथि चाहिँ अलिकति आक्रमण गर्ने कामहरू के राजनीतिक तवरबाट भए, तर त्यो कुनै पनि सफल भएको छैनन्, कुनै पनि सफल भएको छैनन्। म राजनीतिक ढङ्गले चाहिँ भन्न चाहन्न, तर सबै नेपालीको मनमा म एउटै मात्र कुरा भन्छु, राजनीतिक हिसाबले नै भन्छु, अब जनमत सङ्ग्रह गर्ने हो भने मलाई लाग्छ नेपालका 90% जनता नेपालको हिन्दू राष्ट्र चाहन्छन्। म यति भन्न चाहन्छु।
अब यो धर्म भन्ने चिज यहाँले धार्मिक पर्यटनको कुरा पनि ल्याउनु भयो। अब सरकारबाट मान्यता प्राप्त अब एउटा धार्मिक पथ प्रदर्शक पनि तपाईँ हुनुहुन्छ।
हजुर,
नेपालको विकास गर्नको निम्ति पर्यटनको उदाहरण सबैले दिन्छन्। अब धार्मिक पर्यटन पनि भयो। हामी तपोभूमि, पुरा ठुलो ठुला देवी देवताहरूले यहाँ तपस्या गरेको पशुपतिनाथ स्वयम्भू जस्ता हामी कहाँ छन् होइन। यो धार्मिक पर्यटन प्रवर्धन गर्नको निम्ति हामी कहाँ चाहिँ के भइरहेछ त?
एकदम यो तपाईँको हेर्नुहोस्, पर्यटन भन्ने नै एउटा विशाल चिज हो। हेर्नुहोस्, यो भित्र यति सम्भावनाहरू छन् पर्यटनहरूभित्र र देशमा यति सम्भावना भएको क्षेत्र, त्यसमा पनि धार्मिक पर्यटनको एउटा अलग पाटो छ। हेर्नुहोस्, भारतले अहिले, कम्बोडियाले, अरू विभिन्न देशहरूमा धार्मिक पर्यटनले सरकारले नै नीति बनाएर तपाईँको गरिराखेको छ।
यही हाम्रो आदित्यनाथले धार्मिक पर्यटनको निम्ति बजेटै छुट्याइदिनु भयो।
बजेटै छुट्याइदिनु भयो। अहिले आदित्यनाथ मुख्यमन्त्री, उहाँसँग कन्सेप्ट छ, उहाँसँग पनि मैले दुई पटक बसेर नेपालको धार्मिक पर्यटनको बारेमा छलफल गरेको छु। उहाँले मलाई तपाईँको अहिले पनि मुख्यमन्त्री भएपछि त उहाँलाई भेट गर्ने अवसर मिलेको छैन, त्योभन्दा अगाडि बसेर नेपालमा भनेको सबैभन्दा धेरै ठुलो धार्मिक पर्यटनको प्रचुर सम्भावना भएको देश भनेको चाहिँ नेपाल। हेर्नुहोस्, पशुपतिनाथ, मुक्तिनाथ, देवघाट, सामान्य विषय यस्ता
अघि तपाईँले सुरुमै भन्नुभयो नि 75 जिल्लामा छन् हाम्रा धार्मिक संरचनाहरू।
75 जिल्लामा छन् हाम्रो। र अब म चाहिँ के चाहन्छु भने यो जुन देश सङ्घीयतामा गयो र 7वटा प्रदेश भयो, अब 7वटा प्रदेशभित्र तपाईँको धार्मिक मुख्यमन्त्रीज्यूहरूलाई चाहिँ तपाईँको उहाँहरूले धार्मिक पर्यटनको एउटा सम्भावनामा अध्ययन गर्नु र देशलाई ल्याउनु भयो भने देशमा आमूल परिवर्तन आउँछ। हेर्नुहोस्, धार्मिक पर्यटन आन्तरिक
पर्यटनमा पनि हामीले धार्मिक पर्यटन सम्बन्धी विशेष योजना बनाएर अगाडि बढ्न सक्यौँ भने
बस विशेष योजना बनाउनु पर्यो। एकदम नेपालको सम्भावना यति छ कि हेर्नुहोस्, नेपालमा मान्छेहरू मुक्तिनाथ जाँदाखेरि आँसु बगाउँछन्। हेर्नुहोस्, म पछिल्लो वर्षको कुरा गर्नुभन्दा मैले 376 जना मान्छेलाई मुक्तिनाथ पुर्याएँ मेरो कम्पनीबाट, मैले मेरो व्यक्तिगत तर्फबाट। कयौँ मान्छेहरू त्यो मुक्तिनाथ पुग्दा यति रुन्छन्, यति भाव विह्वल हुन्छन् कि यस्तो पवित्र ठाउँ, यति सुन्दर ठाउँ, त्यो एक
यति सुन्दर ठाउँको, पवित्र ठाउँको हामीले देश विदेशमा प्रचार प्रसार गर्न सक्यौँ, पर्यटकहरू ल्याउन सक्यौँ, धार्मिक पर्यटन सम्बन्धी अझ त्यसलाई पूर्वाधारहरू त्यही किसिमका बनाउन सक्यौँ भने त
प्रचार प्रसारै गर्न सकेनौँ, ल्याउन सकेनौँ। यो त भाषण मात्रै हो, बाटै छैन। हेर्नुहोस्, प्लेनमा जाँदाखेरि प्लेन हल्लिन्छ, यस्तो हल्लिन्छ हावाले कि तपाईँको सातो जान्छ। हेर्नुहोस् तपाईँको, होइन? अब कतिको आँखा बाँधेर मैले यो वर्ष हेर्नुहोस्, मैले 4 जना लिएर गएको, प्लेन यसरी हल्लियो कि तपाईँको उनी यति आत्तियो कि मैले उनको आँखा बाँध्नु पऱ्यो तपाईँको चाहिँ, होइन? अब प्लेनको स्थिति छ, हावा चल्छ, टाइममा प्लेन हुँदैन, क्यान्सल हुन्छ। बाटो हेर्नुहुन्छ भने बाटोको स्थिति त्यस्तै छ। पूर्वाधार त हामीसँग केही छैन।
मुक्तिनाथ लैजाने मात्रै भनेर भएन, मैले कति कठिनाइहरू छन् त्यहाँभित्र होइन। तर हामीले बाटो पूर्वाधार दिनु पर्यो, तपाईँको चाहिँ हामीले सम्भावनाहरूको अध्ययन गर्नु पर्यो, उहाँहरूलाई बोलाउनु पर्यो। अब अहिले तपाईँको के अरे नेपालका देवी देवताहरूको बारेमा हामीले प्रचार प्रसार गर्नै सकेनौँ, हामीले त्यो नीति नै बनाउन सकेनौँ।
ठिक छ, अब विश्वास गरौँ नयाँ प्रणाली आउँदैछ, तपाईँले भने जस्तो संहितामा गएको छ, प्रदेश सरकारहरू धमाधम बनिरहेका छन्।
हो, अब आशावादी छु। हो,
निश्चित रूपमा यी योजनाहरू बनाएर उहाँहरू अगाडि बढ्नु भएन भने असफलताको बाटोतर्फ त जान्छ नै।
पक्कै
तर अब आज महाशिवरात्रिको दिन हामी सबैलाई शिवले यो शक्ति दिउन्, प्रेरणा दिउन्, त्यो किसिमको सोच जागरण आओस्, यही कामना गरौँ।
प्रेरणा दिउँ सबैलाई। नेपालमा धार्मिक पर्यटनको चाहिँ सम्भावना अत्यन्त प्रचुर छ। यसको लागि आज महाशिवरात्रिको दिन सबै हामीले आशा पनि गरौँ। भगवान शिवजीसँग त मेरो एउटै मात्रै प्रार्थना छ, नेपाल यो तपोभूमि हो र यहाँभित्र हामीले लाखौँ पर्यटनहरू भित्र्याएर नेपालको बारेमा दर्शन, नेपालका यो पवित्र तीर्थस्थलको बारेमा दर्शन गराउने यो अवसर मिल्ने। आज चाहिँ भगवान शिवजीसँग हामी यही मागौँ यहाँबाट।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हजुरलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, समय सन्दर्भमा आज हामीले महाशिवरात्रिको सेरोफेरोमा रहेर कुराकानी गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो संस्कृत अध्येता भरत शर्मा। उहाँसँग कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।